नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म शोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा आज हामीसँग बाल कल्याण प्राथमिक विद्यालयका प्रधानाध्यापक रामचन्द्र अधिकारी हामीसँग हुनुहुन्छ। अधिकारीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
बाल कल्याण प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद।
बाल कल्याण प्राथमिक विद्यालयको प्रधानाध्यापकको जस्तो जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
मैले लामो समयदेखि शिक्षण पेसामा कार्यरत रहँदै आएँ। केही अवधि सहायक शिक्षकको भूमिकामा थिएँ र लगभग अहिले 25 वर्ष भयो प्रधानाध्यापकको भूमिकामा निरन्तर रूपमा चाहिँ म अहिले कार्यरत छु।
हजुर,
यसमा चाहिँ कठिनाइहरू धेरै आउँछन् नै, तर तिनलाई सहज बनाउने तरिकाहरू पनि हुन्छन् होइन। त्यसलाई आफूले नै त्यो हरेक समस्याको समाधान हुन्छ, समाधान बिनाको समस्या हुँदैन। त्यसलाई समस्याको समाधान गर्नलाई मलाई त्यस्तो अहिलेसम्म त्यस्तो कठिनाइ पनि परेको छैन, त्यस्तो ठुलो अप्ठ्यारो स्थितिको सामना पनि मैले गर्नु परेको छैन। आजसम्मको दिनमा सहजै रूपमा चाहिँ मैले नेतृत्व गरिआएको छु।
यहाँले जसरी नेतृत्व गरिरहनु भएको छ, बाँकी दिन पनि कुशलतापूर्वक नेतृत्व गर्न सक्नुहोस्, शुभकामना छ।
हस्, हजुर, धन्यवाद।
लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, अनुभव धेरै सँगालिसक्नु भएको छ।
हजुर,
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्दा राम्रो हुन्छ?
गुणस्तरलाई चाहिँ अब जताततै यो गुणस्तरीयको चर्चा छ। आजको आवश्यकता पनि गुणस्तरीय शिक्षा हो। वास्तवमा एउटा सैद्धान्तिक शिक्षाले मात्रै भएन, अब गुणस्तरीय शिक्षा चाहिन्छ भन्ने आवश्यकता महसुस भएकै हो। र यसलाई मैले एकै शब्दमा पनि म यसलाई के भन्छु भने गुणस्तरीय शिक्षा भनेको एक किसिमको गरी खान सक्ने बनाउने शिक्षा हो। म यसलाई यसरी लिन्छु। अब सिधा पढेर मात्रै ऊ चाहिँ सबै कुरामा निर्भर सक्षम हुन्छ भन्ने कुरा छैन। पढेर शिक्षित हुन्छ, साक्षर हुन्छ, तर सबै थोक गर्न सक्ने ऊ नहुन पनि सक्छ। त्यसैले यस्तो शिक्षा हामीलाई चाहियो जुन शिक्षा पढेर उसको समाज, देश, परिवार, आफ्ना व्यक्तिगत आवश्यकताहरू पुरा गर्न सक्ने र एउटा सामान्य नागरिकको हैसियतले समाजमा जिउन सक्ने उसको चाहिँ हैसियत बनाउन सक्ने शिक्षालाई हामी गुणस्तरीय शिक्षा भन्छौँ जस्तो लाग्छ मलाई।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो, कुन चाहिँ हो त?
हजुर, म सामाजिकरण भन्छु धेरै। अङ्क त उसलाई मापन गर्ने आधार चाहिँ अङ्क हो। उसले कतिमा कति चाहिँ प्राप्त गर्यो भन्ने कुरा हामी अङ्कमा मापन गर्छौँ, तर मूल्याङ्कन चाहिँ समग्र पक्षको मूल्याङ्कन त्यो अङ्कन होइन, त्यो एउटा पाटोको मात्रै मूल्याङ्कन हो त्यो चाहिँ अङ्कन चाहिँ। र उसको व्यवहारमा आउने जुन परिवर्तन छ, उसको जीवनमा जुन परिवर्तन ल्याएको छ र उसले पढेर के गर्न सक्छ, उसले पढेर के आफ्नो जीवनमा परिवर्तन गर्न सक्यो, त्यो कुरालाई चाहिँ बढी म गुणस्तरसँग जोड्छु।
यहाँको विद्यालयमा विद्यार्थीलाई सामाजिकीकरण गर्नेतर्फ अथवा सामाजिकीकरण उन्मुख गराउने के कस्ता कार्यक्रमहरू गराउनुहुन्छ?
हामीले त सामान्यतया चाहिँ यो बालबालिकासँगको व्यवहार अलिक फरक हुन्छ। हामी शिक्षकहरू पनि बालबालिका जस्तै बन्न सक्यौँ भने पहिलो कुरो चाहिँ सामाजिकीकरण गर्न सहज हुन्छ। हामी चाहिँ शिक्षक चाहिँ एकदमै एउटा ठुलो मान्छे जस्तो होइन, विद्यार्थीहरूले देख्दै डर लाग्ने खालको व्यक्तिको रूपमा हामी प्रस्तुत भयौँ भने त्यहाँ सामाजिकरण हुँदैन। शिक्षक र विद्यार्थीको बिचमा यस्तो सम्बन्ध हुनुपर्छ, एउटा पारिवारिक, एउटा बाबु छोरा दाजुभाइ जस्तो सम्बन्ध भयो भने त्यहाँ सामाजिकरण गर्न सहज हुन्छ।
विद्यालयमा सामाजिकीकरण गर्ने खालको प्रयत्नहरू, कार्यक्रमहरू के के गराउनुहुन्छ?
हजुर, उनीहरूसँग चाहिँ खास गरी बालबालिकासँगको एउटा पक्ष, विद्यालयमा अब धेरै पक्ष हुन्छन्, शिक्षक परिवारसँगको एउटा पाटो हुन्छ, अभिभावकसँगको पाटो हुन्छ। यी सबै कुरालाई प्रधानाध्यापकको हैसियतले सँगसँगै लिएर जानको लागि चाहिँ अब समय समयको भेटघाट, अन्तर्क्रिया कार्यक्रम, छलफल, यी कुराहरू निरन्तर चलिरहन्छन्। र खास गरी विद्यार्थी भाइबहिनीहरूसँग चाहिँ उनीहरूसँग चाहिँ नजिकिने कुरा भनेको त एउटा शिक्षणमा सुधार हो। मैले जानेको हामी शिक्षकको सबभन्दा प्रत्यक्ष हामीले गर्नुपर्ने काम भनेको सिकाइ नै हो। त्यो सिकाइमा चाहिँ विद्यार्थीसँग चाहिँ हामी कति नजिक हुन सक्छौँ, कति उनको मनोभावना बुझ्न सक्छौँ, कति उनीहरूको इच्छा आकाङ्क्षा रुचि चाहनालाई पनि हामीले सम्बोधन गर्न सक्छौँ, त्यो कुराबाट चाहिँ हामी उनीहरू र हाम्रो सम्बन्ध चाहिँ अझ नजिक हुन्छ। अब यस सँगसँगै हामीले उनीहरूसँग चाहिँ खेलको माध्यमबाट, कुनै रमाइला क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरूबाट, अनि पठन पाठनलाई पनि अलिक बालमैत्री ढङ्गको शिक्षण सिकाइ क्रियाकलाप गऱ्यौँ भने विद्यार्थी र शिक्षकको सम्बन्ध चाहिँ एकदमै एकदमै प्यारो प्रिय सम्बन्ध रहन्छ।
विद्यालयको पठन पाठनलाई राम्रो बनाउने, गुणस्तरयुक्त बनाउने भूमिका प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको र कक्षामा जो अध्यापन गर्नुहुन्छ शिक्षकको, कसको देख्नुहुन्छ?
यसमा चाहिँ सबभन्दा शिक्षण सिकाइमा प्रत्यक्ष भूमिका त शिक्षकको नै हो, तर त्यो वातावरण बनाइदिने चाहिँ दायित्व जुन जिम्मेवारी हो त्योमा चाहिँ फेरि व्यवस्थापन समिति, यता उसको परिवार, विद्यार्थीको आफ्नो बुवा आमा, अभिभावक अनि प्रधानाध्यापकको त भूमिका हुन्छ नै।
अभिभावक।
र यति सबैले उपयुक्त वातावरण सिर्जना गऱ्यौँ भने कक्षा कोठामा मुख्य भूमिका पढाउने भनेको शिक्षकको नै हुन्छ।
विद्यालयको पठन पाठनलाई राम्रो बनाउने जिम्मेवारी सबभन्दा पहिले कसको देख्नुहुन्छ?
हजुर, पठन पाठनलाई राम्रो गर्ने जिम्मेवारी मुख्य भूमिका त प्रको नै हुन्छ, किनभने प्र चाहिँ एकदम जिम्मेवार व्यक्ति हो। ऊ चाहिँ एक किसिमले एउटा शिक्षण पेसामा समर्पित भएर त्यो विद्यालयको नेतृत्व गर्ने वर्गमा पनि बसेको हुँदाखेरि मुख्य भूमिका प्रको नै हुन्छ।
कहिलेकाहीँ चर्चा हुने गर्छ कक्षामा शिक्षक प्रवेश गर्ने, लु पढ है नानी हो, पढ्नुपर्छ है मात्रै भन्ने, तर राम्ररी नसिकाउने, शिक्षक चाहिँ अलि अल्छी अल्छी पाराको गर्ने अथवा पढाउने दायित्वमा चाहिँ अलिक कम भूमिका निर्वाह गर्ने भन्ने आलोचना छ, चर्चा छ।
हजुर हजुर, अब यसमा केही सत्यता छ हजुर, म केही पनि छ, यो चाहिँ एकदम निराधार झुटो हो यो म भन्दिनँ, तर पनि यो घट्दै गएको छ। हामीले यसलाई सकारात्मकमा लिनुपर्छ। केही समय अगाडि केही त्यस्तो कहिलेकाहीँ चाहिँ अब थोरै नराम्रो कुरा धेरै चाहिँ हुँदैन, थोरै हुन्छ, तर त्यो कुरा बाहिर चाहिँ अब त्यो अलि धेरै रूपमा चाहिँ बाहिर सुनिन्छ, देखिन्छ, तर त्यति बाहिर आए जति सबै चाहिँ होइन। तर केही चाहिँ अब कहिलेकाहीँ विषयवस्तुमा आधारित पनि हुनसक्छ, कहिलेकाहीँ कुनै अब सान्दर्भिक विषयवस्तुमा छलफल पनि भएको हुनसक्छ, तर अरूले देख्दाखेरि चाहिँ झट्ट चाहिँ अब शिक्षक चाहिँ कोठामा छैन, बाहिर गफ गरेर बसेको छ भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ विषयवस्तुसँग सम्बन्धितै गफगाफ पनि हुनसक्छ, तर त्यो कुरा पनि अहिले घट्दै गएको छ, अहिले त्यस्तो अलि छैन। अहिले
कक्षा कोठामा बालबालिकालाई पढाउँ पढाउँ लाग्दो बनाउने, सिकौँ सिकौँ लाग्दो बनाउने त्यस्तो व्यवस्थापन यहाँको विद्यालयमा के गर्नुभएको छ कि व्यवस्थापन गर्न बाँकी छ?
केही व्यवस्था हामीले गऱ्यौँ, पहिला धेरै गऱ्यौँ। कुनै बेला हामीले विद्यालयको अवस्था पनि त्यस बेला राम्रो थियो। जुन बेला म त्यहाँ गएँ 3 कक्षासम्मको विद्यालय थियो। त्यसपछि मैले आफ्नै पहलमा अभिभावक समितिहरूको सहयोग लिएर क्रमशः अपग्रेड गर्दै 4 र 5 सम्म चलाउन सफल भइयो। त्यसपछि बाल विकास इसिडी कक्षा थिएन, त्यो पनि लगियो। लगिसकेपछि लगभग 125 विद्यार्थीहरू पनि त्यहाँ जम्मा भए र नियमित रूपमा हामीले विद्यालयमा हुने सम्पूर्ण गतिविधिहरू गऱ्यौँ। अभिभावकको पनि राम्रो सहभागिता थियो। विद्यालय राम्रै सञ्चालन भइआएको थियो। अहिले विगत पछिल्ला दिनहरूमा विद्यार्थीको एउटा जन्मदर पनि घट्दै आउनु, अभिभावकको क्रय शक्ति पनि थोरै बढ्नु, अलिकति निजी विद्यालयप्रति आकर्षण पनि बढ्नु, समाजमा एक खालको निजीमा पढाउँदा अलिक आफ्नो मान इज्जत प्रतिष्ठा अलि बढ्ने र सरकारीमा पढाउँदा अलिक घट्ने जस्तो एउटा यस्तो छाप पनि अहिले पछिल्लो समयमा चाहिँ देखिँदै आउनु र यो कारणले गर्दा क्रमशः विद्यार्थीहरू घट्दै जानु चाहिँ एउटा ठुलो समस्याको रूपमा आएको छ। र अगाडि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। सानो विद्यालय भइकन पनि धनुडा नगरपालिकामा राम्रो विद्यालय, उत्कृष्ट विद्यालयको रूपमा हामीले स्थापना गर्न सकेका थियौँ। क्रमशः अहिले त्यो पहिलाको अवस्थाबाट चाहिँ अहिले घट्दो अवस्थामा आएको छ। यो चाहिँ अहिलेको बदलिँदो परिवेश, अघि मैले भनेका कुराहरू पनि जोडिन्छन्। अलिकति हिले बजारको नजिकै यो हाम्रो विद्यालय पर्छ र अब सबैको चाहना अलिकति ठुलै विद्यालय, निजी विद्यालय, अलि राम्रो विद्यालयमा लाँदा हुन्छ कि भन्ने, यता लाँदा हुन्छ कि भन्ने, उता लाँदा हुन्छ कि भन्ने अहिले यो अभिभावकहरूको यो जुन यो चेतना छ, एक किसिमले म यसलाई सकारात्मक पनि मान्छु। किनभने पढाउनुपर्छ छोराछोरी, राम्रो विद्यालयमा पढाउनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ भन्ने उहाँहरूमा जुन आयो त्यसलाई एकदम म सकारात्मक मान्छु।
हजुर,
तर कस्तो छ भने अब खालि विद्यालय मात्रै राम्रो, भवन मात्रै गतिलोलाई मात्रै उहाँहरूले अहिले हेरिरहनु भएको छ, त्यहाँभित्रको पढाइलाई चाहिँ उहाँहरूले मूल्याङ्कन गर्न सक्नु भएको छैन। उहाँहरू राम्रोको खोजीमा हुनुहुन्छ, त्यो एकदम राम्रो पक्ष हो। विद्यार्थीहरू अहिले विद्यालय बाहिर छैनन्, हाम्रो सेवा क्षेत्रमा विद्यालय बाहिर छैनन्। यो एउटा खुसीको कुरा हो। अभिभावकमा त्यो चेतना आयो, त्यसलाई म खुसी मान्छु। तर उहाँहरू अब केलाई राम्रो भन्ने भन्ने कुरामा चाहिँ अझै पनि उहाँहरू स्पष्ट हुन सक्नु भएको छैन। त्यसैले अहिले हामी जे गर्दैछौँ त्यो विद्यार्थीको लागि चाहिँ हामीले एकदमै बालमैत्री कक्षा कोठाको व्यवस्था गरेका छौँ। सिकाइको लागि सबभन्दा म कस्तो पनि लाग्छ भने जतिसुकै चिल्ला भवन राम्रा भवन बनाए पनि जे बनाए पनि आखिर हाम्रो उद्देश्य भनेको विद्यार्थीलाई सिकाइ नै हो। सिकाइ चाहिँ राम्रो भएन भने ती घरका भित्ताहरू राम्रा भएर विद्यालयको बाहिरको वातावरण राम्रो देखिएर मात्रै चाहिँ हुँदैन। हामी जे गर्छौँ त्यो विद्यार्थीका लागि गर्छौँ, सिकारुका लागि गर्छौँ। त्यसैले त्यसको चाहिँ असर चाहिँ सिकारुमा कति पर्यो त्यो कुरालाई चाहिँ म बढी जोड दिन्छु। त्यसैले हामी शिक्षालाई नै बढी जोड दिन्छौँ। हाम्रो अहिलेको चाहना पनि आवश्यकता पनि शिक्षा सिकाइ नै हो।
सिक्ने र सिकाउने नै राम्रो हुनुपर्छ भन्ने कुरा यहाँको कुरा रह्यो।
हजुर हजुर हजुर
अर्को आरोप पनि छ, सामुदायिक विद्यालयका शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, विद्यालयमा राज्यको लगानी राम्रै छ, सबै हिसाबले, क्षमताको हिसाबले, योग्यताको हिसाबले, अनुभवको हिसाबले सबै दक्ष हुनुहुन्छ, तर संस्थागत विद्यालय जतिको नतिजा दिन सकिरहेका छैनन् भन्ने आरोप छ। के भन्नुहुन्छ?
हजुर, यो आरोप छ। हामीले पटक पटक वर्षेनी यो आरोप खेप्दै आउनु परेको छ। वास्तवमै हामीलाई अब सरकारी स्कुलमा राम्रो भए शिक्षकै छोराछोरी किन बोर्डिङ पढ्छन्, तपाईँहरूका छोराछोरी किन पढाउनु न भन्ने खालको आरोप पनि आएको छ। यो पटक पटक यो प्रश्नको सामना हामीले गर्नु परेको छ। तर यसरी यसो भनिरहँदाखेरि म के भन्छु भने पहिलो कुरो विद्यालय एउटा शिक्षकले मात्रै सबै विद्यार्थीको सिकाइमा शिक्षक मात्रै चाहिँ एउटा फ्याक्टर होइन मैले बुझेको। यसमा चाहिँ अभिभावक पनि, समिति पनि, स्वयं सिक्ने विद्यार्थी पनि, शिक्षक पनि, यो सबै कुरा मिल्यो भने चाहिँ हामीले चाहेको पुरा गर्न सक्छौँ। तर एउटा पक्ष कमजोर भयो भने अर्को पक्षले चाहिँ मात्रै सबै कुरा अपेक्षा गर्नु हुँदैन। यहाँ अभिभावकहरू हुन चाहिँ मैले आफ्नो चाहिँ दोष चाहिँ पन्छाएर मैले जस मात्रै लिन खोजिरहेको छुइनँ। हामीले धेरै जस लिनुपर्छ, अब जस पनि लिनुपर्छ, तर अभिभावकहरू पनि आफ्नो दायित्वबाट पन्छिँदै जानुभएको हो। खालि एकले अर्कालाई दोष लाउने चलन आयो, अभिभावकहरू पन्छिँदै जानुभयो। उहाँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छैन। उहाँहरूले पनि आफ्नो छोराछोरी सामुदायिक विद्यालय ल्याउनु भएको छैन। उहाँहरू आफ्नो त्यो विद्यार्थी त्यहाँ नल्याउने अनि विद्यार्थी चाहिँ बाहिर लाने अनि यो स्कुल यस्तो र उस्तो भन्दै उहाँहरू पनि हिँड्नुहुन्छ। यसमा चाहिँ उहाँहरूले पनि आफ्नो सोचमा परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब पठन पाठन नराम्रो होइन, पटक्कै होइन, तर यो अब मान्छेलाई अब अझै राम्रो खोज्नु त स्वाभाविक हो, अझै राम्रोको खोजीमा मात्रै हिँड्नु भएको हो। शिक्षकहरू एकदम क्यापेबल छन्, तालिम प्राप्त छन्, अब योग्यता पनि राम्रो भएका छन्, सबै कुरामा निपुण छन्। त्यो उनीहरूले त्यो बच्चाहरूलाई पढाउँदैनन् भन्ने कुरा त म मान्दिनँ। हाम्रो बाहिर जसरी विभिन्न कुरा आरोप लाग्छ, राजनीतिको आरोप लाग्छ, नपढाउने आरोप लाग्छ, विभिन्न लाग्छ, तर त्यस्तै चाहिँ विद्यालय होइन। मैले भन्नुपर्दा होइन। विद्यालयमा चाहिँ कहिल्यै पनि टिचरले भेदभाव गर्दैन। एउटा राम्रो पक्ष भनेको विद्यालयभित्र शिक्षकले कहिल्यै राजनीति गर्दैन। बाहिर ऊ के गर्छ त्यो हामीले हेर्ने कुरा पनि आएन। विद्यालयभित्र 10-4 को समयमा उसले कहिले पनि कुनै पनि विद्यार्थीमा पनि विभेद गर्दैन, उसले कुनै राजनीति पनि गर्दैन। त्यसैले उसले पढाएकै हुन्छ, तर त्यो उपयुक्त पढाउने वातावरण चाहिँ अरूले अलि नबनाइदिएको हो जस्तो मलाई लाग्छ।
अब यो पढाउनु पर्छ, विद्यालय शिक्षालाई उकास्नुपर्छ, राम्रो बनाउनु पर्छ भन्ने कुरा तपाईँको बुझाइले, तपाईँको अनुभवले के बताउँछ? के गर्दा राम्रो हुन्छ?
यसमा त अघि पनि मैले भने, वास्तवमा यो एउटा पक्ष विद्यालय भन्ने बित्तिकै प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक, समिति, यी सबै कुराहरूको चाहिँ समन्वय भयो भने, सबैजना लाग्यौँ भने विद्यालय सुधार्न सकिन्छ। तर सबै पन्छिएर एउटालाई मात्रै अब जेसुकै गर भनेर छोड्ने हो भने विद्यालय सुध्रिँदैन। अहिले अब दोष सबैमा छ। अब शिक्षकहरूले पनि सुध्रिनुपर्छ, केही कमी कमजोरी थिए भने सुधार्नुपर्छ, हामी त्यो स्वीकार गर्छौँ। त्यसपछि अहिलेको विद्यार्थी पनि पहिलेको जस्तो विद्यार्थी छैन। अहिलेको विद्यार्थीहरूलाई पनि सुधार्न निकै कठिनाइ छ, किनभने हामी विद्यालयमा जे पढाउँछौँ त्यो उसले त्यो पढे अनुसारको आचरण गर्दैन। यो कसको दोष भन्ने? हामीले जे सिकाएको छैन त्यो काम ऊ गर्छ, जे नगर्नु भन्नु त्यो ऊ गर्छ। यो दोष कसको? अब घर परिवारको बुवा आमाको अधीनमा पनि ऊ छैन, समाजकोमा पनि ऊ अधीनमा छैन। यो कसको दोष? यसलाई पनि हामीले विद्यार्थीको कुरा हामीले भावना बुझिनौँ कि, विद्यार्थीको चाहना पनि हामीले सुनिनौँ कि, किन विद्यार्थी चाहिँ अहिलेको यो समाजबाट अलिकति ऊ चाहिँ विसङ्गति विकृतितिर, विकृति विसङ्गतितिर लागिरहेको छ। पढ्ने किन मन गर्दैन, पढ्ने किन चाहना गर्दैन, यसको पनि खोजी गर्नुपर्छ एउटा पाटो। अर्को पाटो अभिभावकको पनि आफ्नो गाउँको विद्यालय बनाऊँ सुधारौँ भन्ने चाहना देखिँदैन। कहाँ राम्रो छ भन्दै उहाँहरू खोजेको खोजै हिँड्नु भएको छ। कति दिन खोज्दै हिँड्ने, आफ्नो गाउँको विद्यालयमा चाहिँ सबै सुविधा सरकारले दिएको छ, पढाउने शिक्षकहरू पनि छन्, दिवा खाजाको व्यवस्था पनि छ, शैक्षिक सामग्रीहरूको पनि उपयुक्त व्यवस्था गरेको छ, त्यस्तै पाठ्यपुस्तक निःशुल्क दिएको छ, भर्ना शुल्क कुनै पनि अन्य शुल्क पनि लाग्दैन। यति हुँदाहुँदै पनि छात्रवृत्तिहरूको पनि सुविधा हुँदाहुँदै पनि अब अभिभावकलाई पनि, हुन त अभिभावकलाई आफ्नो बच्चा को पढाइ चाहिँ उहाँ कहाँ पढाउने के पढाउने भन्ने अधिकार त छ, तर पनि आफ्नो त्यो समुदायकै विद्यालय सुधार्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको पनि चासो देखिँदैन। अनि अरू बुजुर्ग वर्ग जो समाजमा हुनुहुन्छ उहाँहरूको पनि सामुदायिक स्कुललाई हेर्ने दृष्टिकोण अलिक फरक भएको देख्छौँ हामी। त्यसैले यो सबै चाहिँ लाग्नुपर्छ भन्छु म। एउटा टिचरले मात्रै चाहिँ सबै त गरिदियोस् भन्ने अपेक्षा चाहिँ अब उहाँहरूले नराखे, कसैले नराखे पनि हुन्छ। उसले त के गर्न सक्छ र एक्लै? अब जस्तो अभिभावकले विद्यार्थी पठाइदिनु भएन भने, अभिभावकले विद्यार्थीलाई आवश्यक न्यूनतम सामग्रीहरू पठाइदिनु भएन भने अब शिक्षकले मात्रै के गर्न सक्छ? त्यसैले यसमा चाहिँ सबै यो फ्याक्टरहरूको सबै तत्त्वहरूले काम गर्छ। यी सबै लाग्यौँ भने जसरी एउटा घरमा चाहिँ चारैवटा पिलर भएन त्यो घर लड्छ, त्यस्तै हाम्रो पनि एउटा पक्ष कमजोर भयो भने शिक्षा राम्रो हुन सक्दैन जस्तो लाग्छ मलाई।
दिवा खाजा कार्यक्रमले कसरी व्यवस्थित गर्नुभएको छ?
दिवा खाजा हामीले केही समय विद्यालयबाटै आफैले नै शिक्षकहरू नै मिलेर अब खुवायौँ र दैनिक हामीलाई त्यो कस्तो भयो भने केही समय गर्दै जाँदाखेरि हामीलाई यता पढाइलाई समय पनि अलिकति ह्याम्पर भयो, उता बच्चालाई पनि अब त्यो खानेकुरा कहिले यो भएन कहिले त्यो भएन, अनि अभिभावकको पनि अलिकति गुनासो आयो, यस्तो खानेकुरा हाम्रो बच्चाले खाँदैनन् भन्ने जस्तो कुरा पनि आयो। अब अघि पनि मैले भने नि अहिलेको अभिभावकहरूले पनि बच्चालाई अलिकति बिगारेको छ। साँचो भन्नुपर्दा उहाँहरूले खुवाउनु पर्ने कुरो, सिकाउनु पर्ने कुरो, गर्नुपर्ने कुरो उहाँहरूले पनि चुकिरहनु भएको छ। खालि बजारका खानेकुराहरू खुवाएर बच्चाहरूलाई त्यो हामीले जुन अब हामीले त अब गाउँ क्षेत्रमा फल्ने पाइने खानेकुराहरू बनाएर खुवाउँछौँ, त्यो बच्चाहरू खाइदिँदैनन्। अनि हाम्रो पनि यता टाइम पनि निकै लस भयो। त्यसले गर्दा अहिले हामीले पछिल्लो समयमा चाहिँ घरबाटै ल्याउने व्यवस्था गरेका छौँ। घरबाटै ल्याउनका लागि हामीले उहाँहरूलाई सहयोग गर्छौँ। उहाँहरूले घरमै पाकेको खानेकुरा पठाउनुहोस्, बजारको खानेकुरा पठाउन पाउनुहुन्न भनेर हामीले त्यो पनि कडाइ चाहिँ गरेका छौँ।
दिनको 15 रुपैयाँ पाउने जो विद्यार्थीहरूले त्यो उहाँहरूले पाउनुहुन्छ, जो खाजा घरबाट ल्याउनुहुन्छ त्यो बापत उहाँहरूले
हजुर, पाउनुहुन्छ। हजुर, हाजिर भएको दिनको दिन हाजिर गनेर 15 रुपियाँको दरले हामी खर्च उहाँहरूलाई अभिभावकलाई दिन्छौँ।
पाउनुहुन्छ।
उहाँहरूले खाजा आफ्नो बच्चालाई के खान्छ के खुवाउनुहुन्छ घरमै बनाएको खाने
बच्चाको अनुकूलतामा, अभिभावकको अनुकूलतामा पठाइदिनुहुन्छ।
हजुर पठाइदिनुहुन्छ उहाँहरूले।
कक्षा कोठामा प्रविधि मैत्री बनाउने, अब समय अनुकूल कक्षाहरूलाई अलि व्यवस्थित गर्ने, अलि प्रविधियुक्त बनाउने कुराहरू आइराखेको सन्दर्भ छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर। अहिले त्यो बारेमा हामी एकदमै विगत केही वर्षदेखि कसो गरौँ के गरौँ भनेर हामी लागि चाहिँ रहेका छौँ। तर अलिकति थोरै मेरो विद्यालय चाहिँ अलिकति समुदायबाट अलिक अलग छ। अलग भएको कारणले अलि सुरक्षाको पनि त्यहाँ समस्या छ। केही सामान कतिपल्ट हाम्रा ढोकाहरू फुटेका छन्, साँचाहरू फुटिएका छन्, त्यसो हुँदा अलिक महत्त्वपूर्ण चिजहरू त्यहाँ राख्न हामीलाई अप्ठ्यारो पनि भएको छ। त्यसैले अहिले चाहिँ मैले विद्यालयमा प्रविधिको लागि चाहिँ खासै यो अहिलेको सूचना सञ्चार यो प्रविधि आइसिटी सम्बन्धी कार्यक्रम चाहिँ गरेको छैन। अब त्यसलाई कसरी लाने भन्ने कुरा हामी सोचिरहेछौँ। अहिले चाहिँ म घरबाटै त्यहाँ असुरक्षाको कारणले घरबाटै म विद्यालयका गर्नुपर्ने काम कुराहरू चाहिँ घरबाटै गर्छु।
कक्षा कोठामा विद्यार्थीहरूलाई स्मार्ट बोर्डहरू अथवा अहिलेको आधुनिक सामग्रीहरू राखेर पढाउने वातावरण हुन सकेको छैन।
अहिले छैन हजुर। अहिले चाहिँ त्यो व्हाइट बोर्ड नै हामी प्रयोग गरिरहेछौँ, मार्कर व्हाइट बोर्ड नै प्रयोग गरिरहेछौँ। अनि कक्षा कोठामा उनीहरूलाई एकदमै बालमैत्रीपूर्ण अरू व्यवस्थापन बसाइ व्यवस्थापन मिलाएका छौँ। चिसो ठाउँ माथि हिले चिसो ठाउँ भएकोले मुनि चाहिँ फर्म राखेर माथि यति कार्पेट राखेर उनीहरूलाई चकटीको पनि व्यवस्था गरेर भुइँमा पनि बस्न मिल्ने र केही समय लेख्न अप्ठ्यारो भएर डेस्क बेन्चको पनि व्यवस्था गरेका छौँ। दुई खालकै व्यवस्था गरेका छौँ। कोही बेला भुइँमै बसेर बच्चा पढ्छ खेल्छ, कोही बेला डेस्क बेन्चमै बस्छ। त्यो दुई खालको उनीहरूको अनुकूलता अनुसार त्यो व्यवस्था गरेका छौँ।
समय अनुसार, अनुकूलता अनुसार विद्यार्थीहरूलाई त्यो सुविधा छ।
छ हजुर, छ।
कतिपय विद्यालयमा बालबालिकाहरूको लागि उपयुक्त हुने शौचालयको, खानेपानीको व्यवस्था, खेल मैदानको व्यवस्था नभइरहेको अवस्थाहरू चर्चाहरू सुनिन्छ। यहाँको विद्यालयमा कस्तो व्यवस्थापन गर्नुभएको छ?
हाम्रो नजिकै एउटा कुवा छ, त्यहाँबाट हामी पाइपले पानी तानेर हिलटेकमा राखेका छौँ। टोयलेटमा शौचालय चाहिँ यता छात्राहरूको, केटीहरूको लागि छुट्टै व्यवस्था गरेका छौँ, छात्राहरूको लागि छुट्टै व्यवस्था गरेका छौँ। पानीको सुविधा छ। खाने पानीको लागि चाहिँ त्यो त्यति उपयुक्त नदेखिएर हामीले घरबाटै बोतलमा लिएर ल्याउनु भनेका छौँ। त्यो पानी चाहिँ बर्सातको पानी चाहिँ त्यहाँ दूषित पनि हुन सक्ने देखिन्छ अनि बिरामी हुने डर भएको कारणले यो पानी सिधै चाहिँ बर्खा चाहिँ हिउँदमा त फेरि हुन्छ, हिउँदमा त्यस्तो हुँदैन, त्यो सफा छ, राम्रो छ। हिउँदमा त धेरै चिसो ठाउँ हो, धेरै चिसो पानी खान पनि गाह्रो हुन्छ भनेर बच्चाहरूले बोतलमा पानी चाहिँ राखेर सोडिस पनि गरेर खान्छन् र कतिले त घरबाटै तताएको पानी पठाउनुहुन्छ अभिभावकले।
अहिले सबैभन्दा धेरै चर्चा हुने, आरोप लाग्ने संस्थागत विद्यालयका शिक्षकहरू दलगत राजनीतिमा लागे।
हजुर,
दलगत राजनीतिमा लागेका कारणले शिक्षण सिकाइमा कमी भयो भनेको कुरा पनि टेर्दैनन्, आफू खुसी गर्छन्, सङ्गठन सङ्घ समाउँछन्, हिँड्छन् भन्ने आरोप छ। के हो यो? यस्तै हुन्छ?
मेरो विद्यालयमा त अहिलेसम्म यो चाहिँ आरोप छैन। मैले भन्नुपर्दाखेरि हामीलाई चाहिँ साँच्चै भन्नुपर्दाखेरि त्यो समुदायमा हामी कुन पार्टीमा भोट हाल्छौँ, कुन पार्टीका हुन् भनेर पनि अहिलेसम्म चिनेका छैनन्। हामी चाहिँ त्यो समुदायमा त्यसरी चिनिएका छैनौँ। अर्को कुरा र राजनीति एउटा इन्ट्रेस्टको कुरा पनि हुँदो रहेछ। म बुझ्नुपर्छ र बुझ्नुपर्छ भन्ने मान्ने मात्रै सहमति छु कि राजनीति सबैले बुझ्नुपर्छ, जान्नुपर्छ, तर गर्नुपर्छ भन्ने कुरा चाहिँ म आफै पनि मान्दिनँ। म त भन्छु यी सङ्घ संस्थाहरू पनि हाम्रो जुन सङ्घ सङ्गठनहरू छन्, यो हरेक दल विशेषका आफ्ना अब एक खालका भातृ
शिक्षकहरूकै सङ्गठनहरू छन्,
छन्, त्यो दलकै नि शुभेच्छुक भनेका छन्, उनीहरूकै भातृ सङ्गठन जस्तो भएर गरेका छन्। साँच्चै भन्नुपर्दा म आफै पनि यसको विरोध गरिरहेको छु। हाम्रो एउटा चाहिन्छ पेसागत एउटा सङ्गठन चाहिन्छ, त्यो स्वीकार्छु म। एउटा जस्तो अहिले महासङ्घ छ होइन, महासङ्घ छ, हो महासङ्घ होस्, हाम्रा सबैका मागहरू उसले नै सम्बोधन गरिहाल्छ।
महासङ्घ, शिक्षक महासङ्घ
आखिर यो तेरो र मेरो किन गर्नु, जसले गरे पनि आखिर शिक्षकै लागि गर्ने हो। त्यसो हुँदाखेरि यो सबै हामी शिक्षकहरू फुट्नुभन्दा एकजुट हुनु राम्रो हुन्थ्यो भन्ने मान्छे हुँ म। त्यसो हुँदा म पनि र मेरो स्टाफ पनि आजसम्म राजनीतिमा सक्रिय रूपमा कहीँ पनि सहभागी भएका छैनौँ। हामीलाई त्यो समुदायले यो आरोप चाहिँ अहिलेसम्म लगाएको छैन।
चाहिँ त्यो सबभन्दा बलियो पक्ष देखियो यहाँहरूको विद्यालयमा।
देखियो। हो,
तर कहिलेकाहीँ रुटिन मिलाउने बेलामा, शिक्षकलाई अवसर दिने बेलामा भित्री आस्थाको आधारमा, विचारको आधारमा रुटिन बनाइदिने, अलिक बढी पिरियड छुट्याइदिने, तालिमको अवसरमा अथवा कुनै पनि अवसरमा पनि अलिकति विभेद गरिन्छ। यो चाहिँ खास गरी प्रशासनिक हिसाबले हेडसरले गर्छन् भन्ने चर्चाहरू पनि सुन्न पाइन्छ। यहाँको विद्यालयमा कसरी व्यवस्थापन गर्नुभएको छ? लामो अनुभव छ यहाँको।
हजुर हजुर, कहीँ कतै यस्तो हजुरले भने जस्तो होला होइन, तर हाम्रो विद्यालय जहाँ म नेतृत्व गरिरहेको छु, म अहिलेसम्म दुईवटा विद्यालयमा नेतृत्व गर्दै आएँ। यो विद्यालयमा पनि म 22 वर्ष भयो नेतृत्व गरेको। हामीले त्यसो गरेनौँ। हामीले चाहिँ अब शैक्षिक सत्रको सुरुमा हामी बस्छौँ, त्यसपछि शिक्षक साथीहरूको सहयोगमै हामी अब कुन कुन किसिमको ढाँचाको चाहिँ अब गरौँ त, गत साल यसरी गरेका थियौँ, अहिले कसरी गरौँ भन्छौँ। अनि सरहरूको सल्लाह अनुसारै सानो कक्षामा ग्रेड गरौँ भनेर हामीले ग्रेड पहिला गऱ्यौँ। 5 कक्षासम्म रहँदाखेरि 1, 2, 3 सम्म ग्रेड गऱ्यौँ। त्यस पछाडि 4 र 5 मा गएपछि विषयगत गरौँ, त्यो भएपछि टिचरलाई पनि सजिलो हुन्छ, विद्यार्थीलाई पनि सजिलो हुन्छ भनेर अनि हामीले चाहिँ विषयगत बनायौँ। र जसको जुन विषयमा दक्षता छ, अब हामी प्राथमिक तहको शिक्षकले म यो पढाउँदिनँ भन्न त पाइँदैन नियमले चाहिँ, तर पनि एउटा दक्षताको पनि हुन्छ, रुचिको पनि हुन्छ। जबरजस्त तपाईँले गर्नैपर्छ भन्दा त्यसको परिणाम फेरि राम्रो नआउला। त्यही भएर कुन शिक्षक कुन विषयमा अलिक निपुण छ, अलिक दक्षता छ, त्यो दियो भने सहज हुन्छ भनेर हामीले त्यसरी गरेका छौँ।
शिक्षासँग सम्बन्ध राख्ने अथवा शिक्षासँग बनेका जति पनि ऐन नियम कानुनहरू छन् त्यो व्यवहार त कानुन हुन सकेको छैन भनिन्छ।
हजुर,
यो के कारणले हुँदैन?
यो मुख्य कारण चाहिँ अब अहिले सबैले भन्नुपर्दा राजनीति नै लाई दोष लगाउँछौँ हामी पनि होइन। विद्यालयलाई अलिक बढी राजनीति गराउने चाहिँ दल नै हुन्। अहिले अब अरूले सबैले शिक्षक राजनीति गर्छन् भनेर भने पनि यो प्रजातान्त्रिक उसमा चाहिँ गणतान्त्रिक देशमा अब राजनीति नै बडा अलग त यो कोही रहनै सक्दैन। यसो हेर्दाखेरि मैले देख्दा रुचि भए पनि नभए पनि, गरे पनि नगरे पनि, जाने पनि नजाने पनि राजनीति गरिरहेको हुँदो रहेछ मान्छेले। अब राजनीति चुल्हा चौकासम्म पुगिसक्यो। तर यी नीति नियमहरू राम्रो कारण नहुनु, अनि नहुनुपर्ने कुरो हुनु र हुनुपर्ने कुरो नहुनु, यसमा चाहिँ म अलिकति राजनीतिक प्रभाव नै मान्छु। त्यसको आडमा यी सब जति पनि कुरा भएका छन् राजनीतिक आडमै भएका छन्। त्यसैले यसको नेतृत्व गर्ने राजनीतिक दलहरूको नेतृत्व गर्नेले नै उहाँहरूले नै यी सब कुरा हटाउने हो भने उहाँहरूले पहिला उहाँहरू हामी राजनीति अब एउटा छुट्टै देश बनाउने कुरामा गरौँ, अब केही वर्ष चाहिँ हामी यो प्रतिस्पर्धा चाहिँ यो ढङ्गले गरौँ, एउटा सिस्टम बनाऊँ, देशलाई अगाडि बढाउनुपर्छ भनेर जानुभयो भने स्वतः नियमहरू आफै कार्यान्वयन हुन्छन्। यो कुरामा चाहिँ माथिल्लो तहबाटै हो, तल्लो तहबाट होइन। माथिबाट जे आदेश आउँछ हामीले त त्यो गर्नै पर्छ, गरि पनि रहेछौँ।
यहाँले 25औं वर्षसम्म प्रधानाध्यापकको जिम्मेवारी सम्हालिसक्नुभएको अनुभव छ।
हजुर,
यति लामो अनुभवमा यो शैक्षिक क्षेत्रमा रहँदा साँच्चै अहिले 22 वर्ष एउटै विद्यालयमा प्रधानाध्यापकको जिम्मेवारी गरिरहँदा यो 22 वर्षको अनुभवले यो शैक्षिक क्षेत्रमा यो विद्यालयमा यो चाहिँ गर्न बाँकी छ, यो चाहिँ गर्न सकिरहेको छैन भन्ने तपाईँलाई त्यस्तो अनुभव केही छ?
मलाई अहिले पहिले धेरै गर्नु बरु गरिएछ, अहिले त्यो गर्दा गर्दै यो समयले कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने म आफै अलिकति निराश पनि भएको छु। केही समय अगाडि हाम्रो विद्यालय हिलेमा मिसाउने प्रस्ताव पनि आएको थियो। त्यसबेला मैले नै यसो गर्नु हुँदैन, त्यस्तो नगरौँ, समुदायको एउटा सम्पत्ति हो, यहाँ पनि बच्चाहरू छन् भनेर मैले नै अडान लिएँ पनि। समितिले पनि ठिकै छ, सरको भनाइ ठिक छ, हामीले अहिले किन मिसाउनु भन्ने कुरामा सहमति भयो। तर पछिल्लो दिनमा गएर त्यसलाई कायम राख्न सकिएन। मलाई आफूलाई आफैलाई म सफल भइनँ जस्तो आफैलाई त्यस मानेमा लाग्छ। तर एउटा कुरा भरे मैले बुझेँ, गर्दा गर्दै पनि कहिलेकाहीँ राम्रो गर्दा पनि कहिलेकाहीँ राम्रो नहुँदो रहेछ। त्यो समय परिस्थिति त्यस्तो आउँछ नि, उसले जति गर्छु भन्दा पनि त्यो परिणाम चाहिँ त्यो खालको आउँदैन। त्यसको लागि चाहिँ अब उसले एक्लै चाहेर नहुँदो रहेछ। मैले अघि पनि भने यसमा त सबै समुदायले साथ दिनुपर्छ। अब समुदायलाई चाहिँ चासो भएन भने त अब मैले के गर्न सक्छु? त्यही भएर मैले चाहिँ त्यो विद्यालय अझै मेरो चाहना चाहिँ आधारभूत अहिले 8 कक्षासम्म जुन छ 8सम्म पुर्याउने मेरो एउटा योजना लक्ष्य थियो र त्यहाँ न्यूनतम आधारभूत विद्यालयमा हुनुपर्ने सबै कुराहरू चाहिँ राम्रो घेराबाराको लागि मैले निकै पहल गरेँ। त्यो घेराबारा पनि अहिले गर्न सकिनँ मैले। एक त त्यहाँबाट एउटा बाटो पनि पर्छ र गाह्रो परेको हामीलाई, अनि घेराबारा गर्ने र त्यो विद्यालय अलि हराभरा बनाएर 8 कक्षासम्म पुर्याउँछु, अलि राम्रो विद्यालय बनाउँछु भन्ने चाहना थियो, त्यो बनाउन सकिनँ मैले। त्यसमा दुःख लाग्छ।
यो शिक्षण पेसामा लागेर विद्यालयको नेतृत्व लामो समयसम्म सम्हाल्ने अवसर, यो चुनौती सबै सँगसँगै अनुभव सँगाली राख्दा आहा साँच्चै राम्रो पेसामा लागिएछ भन्ने गर्व गर्ने ठाउँ कहाँनिर देख्नुहुन्छ?
गर्व गर्ने ठाउँ मलाई छ, एउटा मेरो छ, त्यो चाहिँ एकदम राम्रो सोधिदिनु भयो मलाई प्रश्न हजुरले। समुदायमा कम्तीमा हामी जाँदा सर आउनुभयो भनेर होइन, सरलाई गर्ने जुन रेस्पेक्ट हो, जुन व्यवहार हो, जुन आदर हो, त्यो आदर गर्नुहुन्छ उहाँहरूले। र मैले पढाएका बच्चाहरू अब हामीलाई कस्तो लाग्छ भने हामीले अरू केही ठुलो पुरस्कार तकमा केही नपाए चाहिएको छैन, त्यो चाहिएको होइन हामीलाई।
चाहिएको छैन, पर्ने छैन।
तर हामीलाई केमा चाहिँ त्यो हामीले प्राप्त गरे जस्तो महसुस हुन्छ भने हाम्रो बच्चाहरू जो हामीले सानो कक्षामा पढायौँ ती बच्चाहरू अहिले ठुल्ठुलो अब भएका छन्, उनीहरू ठुल्ठुलो पदमा पनि पुगेका छन्, बाहिर कोही अर्को देश विदेशमा पनि पुगेका छन्। उनीहरूले चाहिँ हामीलाई यसरी पढाउने सर भनेर हामीलाई एकदमै उनीहरूले प्रशंसा गर्छन्, उनीहरूले हामीलाई सम्झन्छन्, माया गर्छन्। मलाई त्यो नै सबैभन्दा ठुलो गोर्खा दक्षिण भाउ हो जस्तो लाग्छ मलाई त। कम्तीमा पनि समुदायमा जाँदा हामीलाई इज्जत गर्छन्, अहिले पनि समुदायमा जाँदा सबैले इज्जत गर्छन्, मान गर्छन्। अभिभावकले पनि हाम्रो छोराछोरी पढाउने सर आउनुभयो भनेर जुन हामीलाई रेस्पेक्ट दिनुहुन्छ, त्यसपछि त्यो बच्चाले पनि हाम्रो गुरु भनेर जुन हामीलाई आदर गर्छन्, त्यसमै हामी खुसी हुन्छौँ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई विद्यालयको एक असल शिक्षक प्रधानाध्यापकको हिसाबले के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
म जस्तै अब धेरै शिक्षक साथीहरू, प्रहरी साथीहरू हुनुहुन्छ, यो क्षेत्रमा लामो अनुभव बटुल्नु भएको छ, गर्नुभएको छ। अब म उहाँहरूलाई के भन्छु भने हामीले जुन क्षेत्रमा हामी कार्यरत छौँ त्यो क्षेत्रमा चाहिँ अलि हामी राम्रो समय दिउँ, त्यो क्षेत्रकै लागि हामीले समर्पित हौँ। लगभग हामीले जिन्दगी नै त्यहाँ समर्पित गरेर यो शिक्षा क्षेत्रमा हामी पस्यौँ भने अब हामीले त्यो क्षेत्रलाई चाहिँ राम्रो बनाउन लागि परौँ। सबैजना लाग्यौँ भने केही न केही परिवर्तन सुधार आउँछ। त्यसो हुँदाखेरि हामी आफ्नो क्षेत्रलाई चाहिँ बढी महत्त्व दिउँ र एउटै व्यक्तिले धेरैवटा काम अहिले गरिरहेका छौँ, धेरै साथीहरूले त्यसरी नै गर्नुहुन्छ। हामी एउटा व्यक्तिले एउटै क्षेत्र राम्रोसँग गऱ्यौँ भने हामीलाई त्यहीँबाट इज्जत पनि पुग्छ, मान पनि पुग्छ, खाना लाउन पनि पुग्छ।
त्यसोभन्दा धेरै क्षेत्रमा लाग्नुभन्दा एकै क्षेत्रमा राम्रो तनमन दिएर लागौँ, त्यहाँ सुधार गरौँ र भविष्यको भोलि कर्णधार बालबालिकाहरूको भविष्य हाम्रो हातमा छ। त्यसका लागि हामीले अरू दायाँ बायाँ कुरा, अप्ठ्यारा कुराहरू, कसैका गुनासाहरू के नलागिकन बालबालिकासँग कुनै भेदभाव नगरी, पक्षपात नगरी उनीहरूको भविष्य निर्माणमा लागौँ भन्ने म सबैलाई यही कामना गर्छु।
समय अभावका बावजुद पनि आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद। शिक्षा हाम्रो सरकारमा मलाई पनि बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो। यसका लागि यहाँ लगायत प्राविधिक टिम सबैलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले बाल कल्याण प्राथमिक विद्यालयका प्रधानाध्यापक रामचन्द्र अधिकारीसँग गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ, गुणस्तरीय शिक्षा बनाउनको निम्ति कसको भूमिका महत्त्वपूर्ण रहन्छ र कक्षा कोठाको व्यवस्थापनलाई कसरी राम्रो बनाउन सकिन्छ र बालमैत्री कक्षा व्यवस्थापनमा के कस्तो व्यवस्थापन गर्नुभएको छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गर्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।